यो भिडियो बनाइराख्दा बोलिराख्दाखेरि मलाई राम्रोसँगले बोल्न आउँदैन हैन। यो भिडियो राम्रोसँगले बनाएको छुइनँ। यहाँहरूले यति मनपर्छ भने लाइक र सेयर कमेन्ट गरिदिनु होला, फेसबुकदेखि लिएर युट्युबदेखि लिएर टिकटकदेखि लिएर सबै ठाउँबाट। मैले आज यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि जुन जेनजीहरूको आन्दोलन 23 गते र 24 गते भएको थियो हैन, सेप्टेम्बर, सायद सेप्टेम्बर होला, सेप्टेम्बर महिना होला, यो नेपालीमा मलाई थाहा भएन। त्यतिखेर नक्कु कारागारबाट चौतर्फी आगो लागि भएको थियो है। नेपाल देश पुरै आगो लागेको थियो, काठमाडौँ सहर सबै आगो लागेको थियो। त्यहाँ सिंहदरबार आगो लगाइएको थियो, अदालतहरू आगो लगाइएको थियो, अनि बाँकी रहेका जेलहरू अनि भाटभटेनीहरू जस्तो ठाउँहरू होइन, ठुल्ठुलो बिल्डिङहरू, संरचनाहरू, हाम्रो संरचनाहरू, हाम्रो सम्पत्तिहरू सबै आगो लगाइएको थियो जेनजीको आन्दोलनमा है। त्यो आन्दोलन आगो लगाउनेहरू को को थिए त्यो त हामीलाई थाहा भएन होइन। र नक्कु कारागार बचेको थियो, आगो लगाइसकेको थियो। त्यहाँको जेलरले रविलाई तपाईँ बाहिर गइदिनुहोस्, नत्र सुरक्षा थ्रेट भयो, अब तपाईँ बाहिर गइदिनुहोस्, हामीलाई गाह्रो भयो भनेर यसरी रविलाई जबरजस्ती बाहिर निकाल्यो। पार्टीको सभापतिहरूलाई, पार्टीको मान्छेहरूलाई र निकिता रवि लामिछानेको श्रीमतीलाई बोलाएर जिम्मा लगाइएको थियो। अनि त्यहाँ युवकहरू, जेनजीको युवकहरू नै थियो है। अरे भाइहरू, 25 वर्ष र 15 वर्ष र 16 वर्ष, 17 वर्ष, 18 वर्षको व्यक्तिहरू थियो त्यहाँनिर, 30देखि माथिको व्यक्तिहरू त्यति थिएन है त्यहाँनिर रविलाई निकाल्न जानेहरू। अनि भनिरहेको छ झुटो झुटो आरोप लगाइरहेको छ एउटा रन्डी रन्डाहरूले, भालु र भालुनीहरूले विदेशमा बसेर यिनीहरूलाई अहिले जुन यिनीहरूलाई झुटो झुटो समाचार फैलाउनु काङ्ग्रेस एमाले लगाएको छ नि, काङ्ग्रेस एमाले लगाएर होइन यो रविको बदनाम गर्न खोजिरहेको छ नि रविलाई एउटा यो के अरे जेलबाट फरार भएको कैदी हो भनेर, अपराधी हो भनेर। यो जुन केटीहरूले बोलिरहेको छ सामाजिक सञ्जालमा आएर, यिनीहरूलाई त नि निर्मला पन्तलाई जसरी बलात्कार गरेर मारियो, भागरथी बहिनीलाई बलात्कार गरेर मार्यो होइन, अनि अष्टमी गुरुङलाई जसरी दुबईमा बलात्कार गरेर मार्यो नि, अनि अहिले हालमा खोटाङमा जुन रश्मिका परियारलाई बलात्कार गरेर 6 जनाले मारेको छ नि, त्यो ठाउँमा यो बेसिया रन्डीहरू हुनुपर्ने क्या। रविलाई अहिले जुन नानाथरी भनेको थियो नि, हो यसरी नै बलात्कार गरेर मारिनुपर्ने हो क्या। तर त्यो निर्दोष दिदीबहिनीलाई मारिरहेको छ क्या। यिनीहरूलाई मार्नुपर्ने। यिनीहरू युरोपतिर छ कि कहाँ छ थाहा छैन होइन, युरोपतिर छ, अनि खाडी मुलुकतिर पनि होला, खाडी मुलुकतिर पनि होला, युरोप, जापान, कोरिया कता कता होला होइन। यो भालुहरूलाई म के भन्न चाहन्छु भन्दा नि, तिमीहरू विदेशमा गोरा, युरोपमा बस्नेहरू गोराहरूसँग बसेर बेस्या भएर बसेर तिमीहरूले रविको विरोध गर्न पाउँदैनौ क्या। अनि जुन जुन केटाहरूले गरिरहेको छ नि, दुनियाँको छोरी चेलीबेटीहरूलाई फसाएर झुटो प्रबन्ध देखाएर बलात्कार गरेर तिमीहरू साला बलात्कारीहरू, तिमीहरू सामाजिक सञ्जालमा आएर बोल्न आवश्यक छैन क्या। अनि रन्डीहरू र रन्डाहरू नि, तिमीहरू बलात्कारीहरू नि बोल्न आवश्यक छैन। तिमीहरूलाई पनि यसरी नै बलात्कार गरेर मार्नुपर्छ क्या। जुन जुन बेसियाहरू बोलिरहेको छ नि सामाजिक सञ्जालमा आएर झुटो समाचार फैलाइरहेको छ नि, तिमीहरूलाई यसरी नै बलात्कार गरेर मार्नुपर्छ। हाम्रो केटाहरूले खोज्दैछ क्या तिमीहरूलाई। ती निर्दोष बहिनीहरू मरे क्या होइन, निर्दोष बहिनीहरूको गल्ती के थियो? हो यस्तो सामाजिक सञ्जालमा झुटो प्रचार गर्ने बेसियाहरूलाई, रविको विरोध गर्नेहरूलाई चाहिँ मार्नुपर्ने क्या बलात्कार गरेर। अष्टमी गुरुङलाई जस्तो अष्टमी गुरुङलाई बलात्कार गरेर मारेको थियो नि, त्यो ठाउँमा यिनीहरूलाई मार्नुपर्ने। निर्मला पन्तलाई निर्दोष त्यो बालिकालाई मारियो नि, त्यो ठाउँमा यो रन्डीहरूलाई मार्नुपर्ने थियो क्या होइन। अनि जुन भागरथी बहिनीलाई बिचरा रश्मिका परियारलाई मारियो नि बलात्कार गरेर, त्यो ठाउँमा यिनीहरूलाई मार्नु पर्थ्यो क्या बलात्कार गरेर। तर त्यो बहिनीहरू निर्दोष मऱ्यो। निर्दोष बहिनीलाई जसरी मारिएको छ नि, तिनीहरूलाई एक एक गरेर छानेर मारिनेछ। यो मेरो वचन हो, हेरिराख्नुहोस्। अनि जुन रविलाई जुन जेल तोडेर भाग्यो, क्रिमिनल हो होइन, भ्रष्टाचारी बलात्कारी हो भनेर यिनीहरूले भनिरहेको छ नि, रविलाई हामीले आन्दोलन गरेर, जेनजीको आन्दोलन गरेर निकाल्ने हाम्रो इच्छै होइन भनेर भनेको छ नि, क्रिमिनल हो, अनि जेलबाट कैदीहरू भगायो, अपराधीहरू भगायो, यो रवि अपराधी हो भनेर जुन जुन झुटो समाचारहरू फैलाएको छ नि सामाजिक सञ्जाल सोसलमा, यो रन्डीहरूलाई नि हो यसरी नै मारिनेछ। अहिले खोज्दैछ हाम्रो केटाहरूले, साथीभाइहरूले पुरै खोज्दैछ। यिनीहरू युरोपमा कहाँ कहाँ लुकेर बसेछ, विदेशमा कुन कुन ठाउँमा लुकेर बसेको छ नि, यिनीहरूले एड्रेस र लोकेसन दिन सकेको छैन। यिनीहरूलाई त्यहीँ त्यहीँ गएर मार्छ यिनीहरूलाई। हेरिराखौँ न, किनभने यिनीहरूले अत्याचार गर्यो क्या यार। तँहरू नि, तँ भालुनीहरू नि, तँ रन्डा रन्डीहरू नि, यदि तँहरूमा उयो छ भने, नैतिकता छ भने नि, अहिले घटेको घटनाहरूको विषयमा गर क्या होइन। जुन जेनजीले आन्दोलन गर्यो नि, यो नि आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि नि रवि लामिछानेले सिधा कुरा जनता टेलिभिजन चलाउँदाखेरिदेखि नै भ्रष्टाचारीको मुद्दा उठाएको रवि लामिछानेले, बुझेन रन्डा रन्डीहरू, बुझेन? अनि कति चेलीबेटीहरूलाई बचाएको छ क्या, बम्बई जस्तो ठाउँमा बेचिएको चेलीबेटीहरूलाई कुवेतमा, अफगानिस्तानमा, इराकमा बेच्न लगेको चेलीबेटीहरूलाई बचाएर ल्याएको छ क्या रविले, बुझेन? अस्मिता गुरुङलाई होइन, त्यो बहिनीलाई बङ्गालीले बलात्कार गरेर मारेको ठाउँ मारेको थियो, न्यायको लागि गएर विदेशमा गएर जेलमा त्यो हत्यारालाई बलात्कार गरेर मार्ने हत्यारालाई जेलको सजाय दिएर उसलाई न्याय दिएको थियो क्या, बुझेन झाँटीहरू? मलाई राम्रोसँग बोल्न आउँदैन क्या, त्यही पनि बोलिरहेको छु यार। रश्मिका परिवारलाई सुम्मा अहिले मारिएको छ। हो त्यस्तो चाहिँ त्यस्तो नराम्रो केटीहरूलाई हुनुपर्ने हो क्या वास्तवमा। सामाजिक सञ्जालमा फ्यार्र बोल्ने, सत्य तथ्य थाहा छैन, दुनियाँले अरू अरूले बोल्नु लाउँदाखेरि बोल्ने जाठीहरूलाई चाहिँ मार्नुपर्ने क्या सारी। बिचरा निर्दोष केटी मरिरहेको छ क्या अहिले। अब निर्मला पन्तको के गल्ती हो, रश्मिका परिवारको के गल्ती हो, भागरथी बहिनीको के गल्ती, ती बालिकाहरूको के गल्ती, त्यस्तो बहिनीलाई मारिरहेको छ क्या। हो यस्तो अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने ल्याकत राखोस् क्या सरकारले, कानुनले। अनि अदालत पनि छ त हो यार, कानुन पनि छ त हो यार, सरकार पनि छ त यार, कडाभन्दा सुरक्षाकर्मीहरू पनि छ त। केमा कमजोरी भयो, केमा चुकिरहेको छ, केमा कमजोर भइरहेको छ अहिले? सामाजिक सञ्जालमा त्यस्तै झुटो समाचार फैलाइरहेको छ। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा व्यक्तिलाई सिध्याउने प्लानिङ गरेर सामाजिक सञ्जालभरि सुन्नै नसक्ने, हेर्नै नसक्ने अवस्था बनाएको छ। एउटै व्यक्तिलाई लक्ष्य गरेर खेदो गरेको छ, खेदो गरेको छ यार। त्यत्रो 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 जिल्ला कारागारको जेलरले सम्म र गृह मन्त्रालयको सचिवालयबाट साइन गरेर आएको पेपर सुद्धा अहिले झुटो भनेर यिनीहरूले उयो गरिरहेको छ भने, अनि सामाजिक सञ्जालमा प्याताताताताता बोल्ने तिमीहरूलाई सुन है, तिमीहरूलाई हो नि होइन, तिमीहरूको दिन चाँडै आउँदैछ नजिकै। यो धम्की नै भनेर सोच क्या, तिमीहरूले जे गर्न सक्छस् गर है, तर तिमीहरूलाई धम्की नै हो। म मात्रै होइन, धेरै युवाहरू क्रोधित भएको छ अहिले, धेरै युवाहरू तिमीहरूलाई खोज्दैछ है। तिमीहरूलाई जहाँ भेट्छ त्यहाँ युरोपमा बस्नेलाई युरोपमा खोज्दैछ होइन, अमेरिकामा बस्नेलाई अमेरिकामा, त्यहाँ केटाहरू हाम्रो साथीभाइहरूले खोज्दैछ, विश्वभरिबाट खोज्दैछ अहिले। हेरिराख है, नेपालको अधिराज्यभरिबाट खोज्दैछ, जहाँ जहाँ तिमीहरू लुकेर बसेछ नि त्यहीँ त्यहीँबाट। सामाजिक सञ्जालमा यार एउटै व्यक्तिलाई त्यो रविलाई नै खेदो गरेको छ, खेदो गरेको छ। अरे यहाँ हेर्न अहिले खोटाङमा भएको घटनाहरूको विषयमा बोल्न, तँहरू बोली कहाँ गयो साले कुकुर कुकुर्नीहरू, रन्डा रन्डीहरू। रश्मिका परिवारलाई बलात्कार गरेर मारेछ, उसको विषयमा बोल्न, उसको न्यायको लागि बोल, निर्मला पन्तको न्यायको लागि बोल। भागरथी भन्ने एउटा भट्ट भन्ने एउटा बहिनी बलात्कार गरेर मारियो, निर्मल हत्या गरेर मारियो उनीहरूलाई, उनीहरूको विषयमा बोल। जेनजीको आन्दोलनमा 100देखि माथि नै आज ती फुच्चे भाइहरू मरेका छन्, त्यसको विषयमा बोल। रविको पछि कति लागेको, रविलाई सकाई ठग भनेको छ, घरि घरि भनेको छ है, जेल फोडेर भागेको यो अपराधी क्रिमिनल हो भनेको छ यार, क्रिमिनल भनेको छ, के के भनेको छ भनेको छ। जेल फोडेर भागेर अपराधीहरू सबै भगाए, मेरो घरमा अहिले अपराधीहरू छिरेर म रोडमा आएर बसेको। अरे रन्डीहरू हो क्या यिनीहरू। मैले यस्तो घटना भइरहेको बेलामा मैले यसरी जोडेर नबोल्नु पर्ने, तर बोलेँ क्या यस्तो यार। हो यस्तो विषयमा चाहिँ सामाजिक सञ्जालमा बोल क्या तँहरू, सक्छस् भने बोल यसरी सामाजिक सञ्जालमा। जसरी अहिले रविको विरोधमा खनेको छ नि तिमीहरूलाई काङ्ग्रेस एमाले पैसा खुवाएर बोल्नु लगाइरहेछ नि होइन, त्यसरी अहिले रश्मिका एउटा परिवारलाई अहिले खोटाङ भन्ने ठाउँमा 6जना बलात्कारीहरूले बलात्कार गरेर मारेको छ, हो त्यसको विरोधमा बोल्न सक्छस् भने बोल्न सक्छस्? भालुनीहरू खोइ त्यो तिनीहरू कहाँ मऱ्यो अहिले त चुपचाप छ त, कोही पनि आउँदैन त सामाजिक सञ्जालमा। नेपाल देशमा यस्तो हुनु भनेको साँच्चै नै दुःखदायी कुरा हो। अब अत्याचार भयो, अब हामीले लड्ने बेला आइसकेको छ है, लड्ने बेला आइसकेको छ। अब हामी लड्छौँ। अब सुरक्षा, अब हाम्रो पनि दिदीबहिनीहरू छ, हाम्रो पनि परिवारहरू छ, भोलि हाम्रो परिवारमा पनि त्यहाँ यस्तो आइपर्न सक्छ। तर एउटा कुरा के भन्छु भने सामाजिक सञ्जालमा आएर कसैलाई निर्दोष मान्छेलाई आरोप लगाइएको छ भने, जेलमा थुनिएको छ भने उसलाई के कारणले थुनेको हो होइन, किन ऊ जेलबाट नखु कारागारबाट किन त्यो बेला निकालियो, त्यो आन्दोलन भइरहेको बेला किन निकालियो, किन ऊ निक्ल्यो भन्ने कुरा सत्य तथ्य थाहा नभई किन नबोल्ने क्या। अहिले यत्रो यत्रो घटनाहरू घटिरहेको छ त, अरू घटनाहरू बलात्कारको घटनाहरू घटिरहेको, त्यसको विषयमा बोल्नुपर्छ क्या, त्यसको विषयमा आवाज उठाउनु, अन्यायको विरोधमा बोल्नुपर्छ। तर कसैलाई मारिराख्दाखेरि खोइ त आज रश्मिका परिवारलाई बलात्कार गरेर मार्यो, खोइ को बोलिरहेको छ यहाँ? सामाजिक सञ्जालमा को बोलिरहेको छ? कोही बोलिरहेको छैन क्या। साँच्चै यो दुष्ट संसार हो। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला, ती व्यक्तिहरू ठाउँ पुगोस् भन्न चाहन्छु।